मित्रहरू, मेरो टुकटुक चाहिँ बिरामी भएर आज पनि फेरि इटहरी उपचार गर्न ल्याएको छु मित्रहरू। मित्रहरू, आज म चाहिँ मेरो टुकटुक बिरामी भएर उपचार गर्नलाई इटहरी आएको थिएँ। यसै क्रममा यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर ४ मा पर्ने यो मुक्तिधाम मन्दिर रहेको छ मित्रहरू। म आज यो मुक्तिधाम मन्दिर पनि प्रवेश गर्दैछु है त। कस्तो छ हेरौँ भित्र। इटहरी बुढी खोला घाटको नजिक रहेको यो मुक्तिधाम एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ जस्तो लागेको छ है मित्रहरू। पौराणिक कालको जस्तै यहाँको यो मुक्तिधामको डिजाइन चाहिँ अति सुन्दर छ है, अति मनमोहक छ मित्रहरू। यो मुक्तिधाम परिसरमा रहेको यो कृष्ण मन्दिर हो मित्रहरू, अति सुन्दर मनमोहक। इटहरी आउने क्रममा यो कृष्ण मन्दिरलाई पनि एकपटक चाहिँ भिजिट गर्नै पर्छ है मित्रहरू। यदि तपाईँहरू कुनै पनि बेला इटहरी भ्रमणमा आउनुहुन्छ भने यो मुक्तिधाम परिसरमा रहेको यो कृष्ण मन्दिरको भ्रमण गर्न तपाईँहरूले नछुटाउनु होला मित्रहरू। र यो मुक्तिधाम परिसरभित्रको यो कृष्ण प्रणामी मन्दिर भित्र चाहिँ यसरी सजाइएको छ मित्रहरू। यहाँनिर ठुला ठुला भजन कीर्तनहरू यहाँभित्र गर्ने गरिन्छ।
ठुला ठुला काट्ने होइन कि?
उत्कृष्ट तरिकाले यो डिजाइन गरिएको छ मित्रहरू। तपाईँहरू कोही हिन्दू धर्मलाई मान्नुहुन्छ, हिन्दू धर्मप्रति कट्टर आस्था राख्नुहुन्छ भने तपाईँहरूले एकपटक चाहिँ यो इटहरीमा रहेको मुक्तिधाम परिसरमा रहेको यो श्रीकृष्ण मन्दिर परिसरको तपाईँहरूले एकपटक भ्रमण गरिदिनु हुन म हार्दिक अपिल गर्दछु मित्रहरू। मलाई चाहिँ यो साह्रै उत्कृष्ट लागेको छ, यो भित्रको डिजाइनहरू जसरी यसलाई सजाइएको छ, सिँगारिएको छ। यो तपाईँ हामीले रामायण हेर्दाखेरि जुन रामायणमा देखाइन्छ, रामायणमा देखिने दरबारहरू त्यस्तै आकृति छ है मित्रहरू यो। यहाँभित्र एकजना बज्यै हुनुहुन्छ, उहाँले मलाई टिका लगाइदिन्छु भन्दै हुनुहुन्छ। यो मन्दिरको ग्राउन्ड फ्लोरमा भेटिनु भएको आमैले चाहिँ टिकट काटेर माथिल्लो अर्को फ्लोरमा चढ्ने सुविधा छ भन्नुभयो।
र मैले टिकट काटेको छु मित्रहरू। प्रवेश शुल्क चाहिँ 40 रुपियाँ रहेछ। अब हेरौँ कस्तो छ माथि। माथि झन् रमाइलो सुन्दर छ भन्ने खालको कुरो गर्नुभएको थियो आमैले चाहिँ। धेरै कलात्मक ढङ्गले सिँगारिएको छ। अब म चाहिँ धर्म ग्रन्थहरू बारेमा सबै मलाई ज्ञान भएको भए चाहिँ यो पक्कै पनि केही न केही त कथा छ, यो किंवदन्ती अनुसारले यो बनाइएको हुनुपर्छ। धेरै यो कलात्मक ढङ्गले सिँगारिएको छ मित्रहरू। अहिले चाहिँ म तेस्रो तल्लामा आइपुगेको छु मित्रहरू। यहाँ यसरी बनाइएको छ। सायद उहाँ चाहिँ कृष्ण भगवानको मूर्ति हुनुपर्छ र यहाँ चाहिँ उहाँलाई प्रार्थना गरिरहेका उहाँका भक्तजनहरूको यो मूर्ति निर्माण गरिएको छ मित्रहरू। वास्तवमा पर्यटनलाई टेवा पुर्याउनको निम्ति प्राकृतिक सम्पदा त छँदैछ, यो धार्मिक तथा सांस्कृतिक पहिचान झल्काउने जो मूर्तिकला भयो, मन्दिरहरूले पनि पर्यटकीय गन्तव्य बनाउनलाई टेवा दिने गर्दछ मित्रहरू। र यो इटहरीमा मुक्तिधाम परिसरभित्रका जुन व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले गरेको यो कामलाई सम्मान गर्नै पर्छ। अझै पनि यहाँ धार्मिक पर्यटकहरूको ठुलै घुइँचो हुनुपर्ने हो। मेरो विचारमा अलिकति प्रचार प्रसारको चाहिँ कमी भएको हो कि भन्ने खालको मैले महसुस गरेको छु। र तपाईँहरूलाई एकपटक यो मुक्तिधामको भ्रमण गर्नलाई हार्दिक अपिल गर्दछु मित्रहरू। इटहरीको लागि धार्मिक पर्यटन गन्तव्यको निम्ति यो मुक्तिधाम परिसर एउटा कोसे ढुङ्गा साबित भएको छ भन्ने कुरो मैले चाहिँ अनुभूति गरेको छु है मित्रहरू। मलाई चाहिँ यो आकर्षकको एकदम केन्द्रबिन्दु यो लाग्यो। र यो चाहिँ कृष्ण भगवानको 1200 गोपिनीहरू हो कि भन्ने खालको पनि सोच्न सकिन्छ। ठ्याक्कै मलाई पनि थाहा भएन यो मूर्तिले भन्न खोजेको के हो भनेर। यो चाहिँ कृष्ण भगवानको 1200 1600 गोपिनीहरूले कृष्ण भगवानलाई प्रार्थना गरेको हुनुपर्दछ मित्रहरू। हस् त आजको लागि म तपाईँहरू माझ बिदा भएँ मित्रहरू।